हेलो, जय मसीह सबैजनालाई। आज तपाईहरू समक्ष बाइबलको एउटा खण्डलाई लिएर आएको छु। त्यस खण्डलाई हामी अध्ययन गर्नेछौँ र मनन गर्नेछौँ र त्यो खण्डबाट हामीले केही विशेष कुराहरू हामी सिक्नेछौँ। मलाई विश्वास छ, आशा छ तपाईहरूले पनि यस खण्डबाट मसँगै अध्ययन गरेर तपाईहरूले केही कुरा अवश्य नै सिक्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी हेर्नेछौँ बाइबलको खण्डबाट योनाको पुस्तक, सानो अगमवक्ता योनाको पुस्तकबाट एक अध्यायमा हामी हेर्नेछौँ। यहाँनिर चाहिँ योनाको पुस्तक एक अध्यायको पहिलो शीर्षकमा यस्तो शीर्षक दिएको छ, योना परमप्रभुबाट भागेका भन्ने शीर्षक छ। यो योना चाहिँ परमप्रभुबाट भागेका थिए र उहाँको जीवनमा यो भागेको कारणले धेरै दुःख, कष्ट, समस्याहरू आएका थिए। तपाईँ र म पनि कतै परमप्रभुबाट भागिरहेका त छैनौँ र यदि तपाईँ र म पनि परमेश्वरको उपस्थिति, परमेश्वरले अराउनु भएको कामबाट भागेर हामी आफ्नो जीवनमा दुःख, कष्ट, समस्यामा पारिरहेका त छैनौँ भन्ने कुरा यो शीर्षकबाट हामीले बुझ्नुपर्ने हुन्छ। म यो खण्डलाई पढ्नेछु, विशेष गरी तपाईहरूले ध्यान दिएर सुनिदिनुहोस् र अनि त्यसपछिबाट यसबाट केही कुराहरू हामी विशेष अध्ययन गर्नेछौँ। परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनब्बेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तार्सिस जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तार्सिस जानलाई जहाज भाडा दिएर चढे। तब परमप्रभुले समुद्रमा एउटा ठूलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नाश गर्ला जस्तै भयो। सबै नावीहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकार गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका माल सामानहरू समुद्रमा फाले। तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए। त्यहाँ तिनी भुसुक्कै निदाए। जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रो परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल गर्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। तब नावीहरूले आपसमा भन्न लागे, आओ, यस आपत्तिको जिम्मेवारी को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो। तब तिनीहरूले तिनलाई सोधे, तिनलाई भने, हामीमाथि यो आपत ल्याउन को जिम्मेवारी छ? तिम्रो काम के हो र तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो र तिमी कुन जाति हौ? तिनले जवाब दिए र भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्छु, जसले समुद्र र जमिन दुवैलाई बनाउनु भयो। यस कुराले तिनीहरू डराए र तिनलाई सोधे, तिमीले के गरेका छौ र अघि नै यो कुरा बताएका हुनाले तिनीहरू परमप्रभुको सामुन्नेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। समुद्रका छाल झन्झन प्रचण्ड हुँदै थिए र त्यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रा निम्ति शान्त होला? तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। तापनि जहाजलाई किनारमा लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेन, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन्झन खराब हुँदै गयो। यस कारणले तिनीहरूले समुद्र परमप्रभुमा पुकारा गरेर भने, बिन्ती छ, हे परम प्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस्। एक निर्दोष मानिसका हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु, तपाईँलाई यस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो। यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाएर उहाँमा भाकल गरे। यसरी हामी योनाको पुस्तकबाट यसरी हामी देख्न सक्छौँ। हामी हेऱ्यौँ भने योनाको बुबा अमितै थियो। योना चाहिँ एउटा अगमवक्ता थिए अनि परमप्रभु परमेश्वरले चाहिँ योनालाई आदेश दिएका थिए, निनब्बे सहरका मानिसहरू एकदमै दुष्ट छन् र जाऊ र ती मानिसहरूलाई प्रचार गर, तिनीहरूले आफ्ना दुष्ट कामहरू छोडोस्, यदि छोडेन भने म तिनीहरूलाई नाश गर्नेछु भनेर कडा चेतावनी देऊ भनेर चाहिँ आज्ञा दिएका थिए। योना एउटा अगमवक्ता भएको कारणले परमेश्वरको वचन पाएर अरूलाई चाहिँ त्यो चेतावनीको कुराहरू बोल्नुपर्ने थियो। ऊ एउटा अगमवक्ता थिए। अगमवक्ताको काम पुरानो समयमा त्यही परमेश्वरबाट पाएको सन्देशलाई मानिसहरू कहाँ पुर्याउने काम उसको जिम्मेवारी र काम त्यही थियो। तर योनाले परमेश्वरले दिनुभएको आदेशलाई पालन गरेको यहाँ हामी पाउँदैनौँ, किनकि निनब्बेतिर जानुपर्ने तर तल तार्सिसतिर गएर जहाजमा चढेर चाहिँ भागेको कुरा देख्छौँ। अनि जब ऊ जहाजमा चढ्यो, जहाजमा चढेर समुद्रबाट चाहिँ जब जहाज चाहिँ अब जहाजको यात्रा सुरु भयो, तर त्यहाँनिर चाहिँ जहाजमा चाहिँ आँधी हुरी आएर चाहिँ जहाजलाई नै नष्ट पार्न लागेका थिए। साथसाथै त्यहाँ यात्रा गर्ने मानिसहरू, त्यहाँका नावी सबैहरूको ज्यान चाहिँ अब जोखिममा परेका थिए। अनि सबै त्यहाँ भएका मानिसहरूले चाहिँ आफ्ना आफ्ना देवताहरूलाई पुकारेका थिए, तर योना चाहिँ जहाजको तल तलमा गएर मस्तै निन्द्रामा सुतिरहेका थिए। अनि जहाजको क्याप्टनले चाहिँ भेटाएका छन्, अनि तिमी कसरी सुत्न सक्छौ यसरी, यस्तो आँधीबेरी चम्किरहेको छ, तिमी त मस्त निन्द्रामा छौ, उठ र तिम्रो परमेश्वरलाई पुकार गर, तिमी को हौ, कहाँबाट आएको भनेर सोध्दछ। पछि योनाले आफ्नो परिचय यसरी दिँदछ, म एउटा हिब्रू नागरिक हुँ, हिब्रू मानिस हुँ, म स्वर्ग पृथ्वी र सबै कुरा सृष्टि गर्नुहुने परमेश्वरको आराधना गर्छु भनेर आफ्नो परिचय दिएका थिए। यो परिचय दिँदै गर्दा चाहिँ यिनीहरूले यो महसुस गरेका थिए कि यी चाहिँ परमप्रभुबाट भागेका व्यक्ति रहेछन् भनेर। अनि चाहिँ उहाँहरूले चाहिँ फेरि चिट्ठा हाने र कसको कारणले चाहिँ यो जहाजमा हाम्रो निम्ति यस्तो विपत्ति आइरहेका छन् भनेर चाहिँ चिट्ठा हान्दाखेरिमा चाहिँ त्यो चिट्ठा पनि योनाकै नाममा परेको थियो। अनि सोधे, तिमीले के बिगार गर्यो र किन हाम्रो निम्ति चाहिँ यस्तो समस्या ल्यायो, तिम्रो कारणले चाहिँ यो आँधीहुरी आइरहेको छ, अब हामी मर्नेछौँ, हामी त मर्न चाहँदैनौँ, अब हामीले के गर्ने भनेर चाहिँ योनालाई प्रश्न सोध्दै गर्दाखेरिमा चाहिँ योनाको जवाब यस्तो थियो, हो हो, मेरै कारणले यो भएको, अब तपाईँहरूले मलाई उचालेर समुद्रमा फ्याँकिदिनुहोस् र यो आँधी शान्त हुनेछ, तपाईँहरू बस्नुहुनेछ भनेर चाहिँ योनाले यही आदेश दिएका थिए। अनि त्यसपछिबाट पनि यी नावीहरूले चाहिँ जहाजलाई खियाएर चाहिँ किनारतिर सुरक्षित ठाउँतिर लाने धेरै प्रयत्न गरे, तर उल्टो आँधीबेरीले गर्दाखेरिमा त्यो जहाज चाहिँ किनारतिर लानै सकेन, किनकि त्यहाँ चाहिँ परमप्रभुको हात परेको थियो। त्यसपछिबाट यी सबै मानिसहरू मिलेर योनालाई समुद्रमा फ्याँकिदिए अनि त्यहाँ चाहिँ समुद्र शान्त भएको छन्। अनि त्यो जहाजमा भएका मानिसहरूले परमप्रभुको भय मानेका छन् अनि हामीले चाहिँ बलिदान चढाउनेछु भनेर भाकल पनि गरेको कुराहरू हामी देख्छौँ। यसरी अनि योनालाई समुद्रमा फ्यालियो। त्यहाँ जहाजमा भएको मानिसहरूले परमप्रभुलाई चिनेका छन्, विश्वास गरेका छन्, तर योना चाहिँ समुद्रमा फ्यालिएपछि त्यहाँ चाहिँ एउटा व्हेल माछा आएको छ। अनि व्हेल माछा आएर चाहिँ योनालाई चाहिँ कप्पै निलेको छ। निलेर चाहिँ योना चाहिँ माछाको पेटभित्र पुगेको छ। माछाको पेटभित्र पुगेर समुद्रको पेटतिर चाहिँ माछा बस्छ। त्यहाँनिर चाहिँ योना 3 दिन 3 रात चाहिँ बस्नु परेको छ। त्यो माछाको पेटमा हुँदाखेरिमा चाहिँ योनाको निम्ति एकदमै गाह्रो थियो क्या। योनाले परमप्रभु परमेश्वरको काम गर्नु चाहेको थिएन, बरु परमप्रभु परमेश्वरको काम गर्नुभन्दा चाहिँ म चाहिँ मर्नु असल छ भन्ने कुरा उसले सोचेका थिए। त्यसैले भागेका थिए, भागेर टाढो जान खोजेका थिए। त्यहाँ पनि परमप्रभुले त्यो जहाजमा पनि परमप्रभुले रोक्नुभयो। त्यसपछिबाट फेरि समुद्रमा फ्याँकिदेऊ म मर्छु भनेर चाहिँ मर्न खोजेका थिए। त्यहाँ पनि परमप्रभु परमेश्वरले चाहिँ योनालाई बचाउनको निम्ति व्हेल माछालाई प्रयोग गर्नुभयो अनि योनालाई व्हेल माछाले निल्यो। अनि त्यो व्हेल माछाको पेटभित्र पनि परमेश्वरले योनालाई मर्न दिनु भएन, तर त्यहाँनिर चाहिँ योनाको निम्ति त्यो दुःख कष्ट समस्या आइपरेको छ। त्यहाँ सुनसानमा हुनसक्छ, अक्सिजन पाउनु पनि गाह्रो थियो माछाको पेटभित्र, अनि कस्तो गाह्रो थियो होला। 3 दिन 3 रात हुँदाखेरिमा चाहिँ योना मर्न चाहेको थियो, सहजै मर्न चाहिँ सकेका थिएन। अनि त्यहाँनिर चाहिँ योनाले यसरी पश्चाताप गर्दछ, प्रभु मलाई बचाउनुहोस्, यो माछाको पेटभित्र रहेर म जीवित रहनलाई मेरो निम्ति बडो गाह्रो भयो, अब मलाई बचाउनुहोस्, म तपाईँको काम गर्न म तयार छु, प्रभु मलाई अब बचाउनु, म गएर निनवे सहरका मानिसहरूको बिचमा प्रचार गर्नेछु, सुसमाचार सुनाउनेछु भनेर चाहिँ योनाले चाहिँ परमेश्वरको समक्ष आफैलाई निनवे जाने कुरामा तयारी गर्यो अनि पश्चाताप गर्यो। त्यसपछिबाट 3 दिनपछि व्हेल माछाले योनालाई पाखरतिर चाहिँ ओकेलिदिए अनि योना त्यहाँबाट माछाको पेटबाट बाहिर निस्किएका छन्। अनि त्यहाँ कसरी गयो भन्ने कुरा चाहिँ छैन। अनि तर योना फेरि पनि त्यहाँबाट चाहिँ माछाको पेटबाट बचेर योना फेरि निनवेमा गएका छन्। निनवेमा जब योना गएर प्रचार गर्यो, प्रचार गर्दाखेरिमा यसरी प्रचार गर्यो, अबको 40 दिनभित्रमा चाहिँ निनवे सहरलाई चाहिँ परमप्रभुले चाहिँ नाश गर्दै हुनुहुन्छ भनेर प्रचार गर्दै गर्दाखेरिमा चाहिँ त्यहाँका राजाले त्यो कुरा सुने। राजा आफैले पनि भाङ्रा ओढे अनि सबै पशुहरू र सबै त्यहाँका मानिसहरूले चाहिँ भाङ्रा ओढेर चाहिँ आफ्नो पापप्रति चाहिँ पश्चाताप गरे। पश्चाताप गरेको कारणले परमप्रभु परमेश्वरले चाहिँ निनवे सहरलाई बचाउनु भएको छ, नाश गर्नुभएको छैन। अनि जो यो कुरा हेर्दै गर्दा फेरि पनि हामीले हेऱ्यौँ भने योना चाहिँ त्यो कुराले जलेको थियो। अनि त्यहाँनिर चाहिँ हामी देख्छौँ योना परमप्रभुदेखि चाहिँ सँग झगडा गरेको कुराहरू हामी देख्छौँ। योनाले चाहिँ यो निनवे सहरका मान्छे मरोस् भन्ने चाहन्थ्यो होला, तर परमेश्वरले चाहिँ पापी मानिसले पश्चाताप गरेर चाहिँ जीवन पाएको चाहनुहुन्थ्यो। त्यही भएको कारणले योनालाई पठाएर निनब्बेमा चाहिँ सुसमाचार सुनाउने, तिनीहरूको पापलाई प्रकट गराउने काम र जिम्मेवारी चाहिँ दिएका थिए। तर योनाले त्यो गरेन र आफै मर्न चाहे। त्यो परिस्थिति अवस्थाबाट बचाएर पनि जबरजस्ती पनि त्यहाँ पठाउनु भएको कुरा देख्छौँ। अनि त्यहाँका मानिसले पश्चाताप गरेका छन्, आफ्ना दुष्ट चाल अपराधबाट चाहिँ पश्चाताप गरेका कारणले तिनीहरू बाँचेको कुराहरू हामी देख्छौँ। यस बाइबल खण्डलाई हामीले अध्ययन गर्दै गर्दाखेरिमा हामी सबै प्रभुको जनहरू हौँ। हामी त्यसै प्रभुको जन, हामी विश्वासी भएका छैनौँ। परमेश्वरले हरेक व्यक्तिलाई आफ्ना आफ्ना जिम्मेवारी दिनुभएको छ र हामी एउटा क्रिस्चियन प्रभुमा विश्वास गरेको छु भन्दै गर्दाखेरिमा तपाईँ र मैले पनि बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले मलाई केही न केही जिम्मेवारी दिनुभएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अनि तपाईँ र हाम्रो जिम्मेवारी ठुला ठुला नहुन सक्छ। ठुला पास्टर, अगमवक्ता अनि प्रेरित, प्रचारक चाहिँ यस्तो नहुन सक्ला। र पनि हामी साधारण विश्वासी भए तापनि तपाईँ र हाम्रो जिम्मेवारी चाहिँ के हो भन्दाखेरिमा चाहिँ हामी परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरको इच्छा अनुसार र उहाँले दिनुभएको वचन आधारित जिउने अनि हाम्रो जीवनद्वारा चाहिँ निनब्बे सहर जस्तै हाम्रो देशमा पाप गरिरहने मानिसहरूलाई सुसमाचार सुनाएर तिनीहरूको चालचलनबाट परिवर्तन गर्ने अनि पापीलाई परमेश्वरले दण्ड दिनुहुन्छ र नाश गर्नुहुन्छ भन्ने चाहिँ चेतावनी दिनको लागि चाहिँ तपाईँ हामीलाई चाहिँ परमेश्वरले योनालाई जस्तै तपाईँ र हामीलाई पनि यो जिम्मेवारी दिनुभएको छ। र यो जिम्मेवारीलाई चाहिँ तपाईँ र हामीले इमान्दारी साथ वहन गर्नुपर्ने हुन्छ। पुरानो समयमा चाहिँ परमेश्वरको वचनद्वारा हामीले प्रचार गरिन्थ्यो भने परमेश्वरको वचन त येशूको बारेमा त सबैले सुनेका छन्। अब चाहिँ तपाईँ र मैले चाहिँ कसरी चाहिँ सुसमाचार सुनाउने भन्दाखेरिमा चाहिँ परमेश्वरको वचन अनुसारको जीवन जिएर, ख्रिस्ट जस्तै चरित्रको जीवन जिएर चाहिँ हामीले चाहिँ हाम्रो जीवनद्वारा चाहिँ ख्रिस्टलाई प्रकट गरेर चाहिँ अरूलाई सुसमाचार सुनाउनु पर्ने कुरा हुन्छ। जब हामी येशूको चरित्र गुण अनुसार हामीले जिउँछौँ, हाम्रो हरेक हिँडाइ, बोलाइ र गर्ने व्यवहार, सोच्ने विचारमा ख्रिस्टको जस्तै हुन्छ। हाम्रो जीवनमा परमप्रभु परमेश्वरले उन्नति गराउनुहुन्छ, सफलता दिनुहुन्छ, हामीलाई शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। त्यो कुरा देखिसकेपछि यी संसारमा रहेका मानिसहरूले भनेछ, हो तपाईँको जीवनमा कस्तो, तपाईँ त यस्तो मान्छे, तपाईँ कसरी यस्तो हुनुभयो भन्दै गर्दाखेरिमा तपाईँ र हाम्रो चाहिँ उनीहरूलाई दिने उत्तर यस्तो हुनुपर्छ, म आफ्नै ज्ञान, बुद्धि, विवेक, समझशक्ति र तागतको कारणले र मेरो दक्षताको कारणले होइन, मैले चाहिँ परमप्रभु परमेश्वरलाई मेरो हृदयको सिंहासनमा राखेको छु। उहाँले मलाई प्रयोग गर्नुभएको कारणले चाहिँ आज मेरो जीवनमा चाहिँ उन्नति, सफलता लगायत शक्तिशाली बुद्धिजीवी बनाउनुको मुख्य कारण चाहिँ परमप्रभु नै हुनुहुन्छ। उहाँलाई विश्वास गऱ्यौँ भने चाहिँ यी सबै कुरा उहाँले गर्नु सक्नुहुन्छ, हामी निको पार्नु सक्नुहुन्छ, चङ्गाइ गराउनु सक्नुहुन्छ, शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ। हामीलाई चाहिँ सबै कुराभन्दा उच्च स्थानमा राख्नु चाहनुहुन्छ भनेर चाहिँ अरूलाई सुनाउँदै गर्दाखेरिमा चाहिँ उहाँहरूले पनि यो व्यक्तिले विश्वास गरेको परमेश्वर कस्तो रहेछ एकपल्ट बुझ्नु पर्यो भन्ने उनीहरूले मन गर्दा त्यो बेला उहाँहरूले चाहिँ परमेश्वरको वचन बाइबललाई जब अध्ययन गर्नुहुनेछ, अध्ययन गर्दै गर्दाखेरि त्यो लेखिएको कुरा पढ्नेछन्, पढिसकेपछि त्यसलाई पालना गर्दै गर्दा उहाँहरूको जीवनमा पनि परमेश्वरको सत्यता, परमेश्वरको योजना, उहाँ जीवन दिनुहुने परमेश्वर अनि पापीलाई पनि क्षमा गरेर बचाउनुहुने परमेश्वर, पापको ज्याला मृत्यु हो, नरक हो भन्ने कुरा उहाँहरूले बुझ्नेछन्। अनि परमप्रभु परमेश्वर नै स्वर्ग, पृथ्वी र पृथ्वीमा भएका सबै कुरा सृष्टि गर्नुहुने सृष्टिकर्ता उहाँ हुनुहुँदो रहेछ, हामीले पो उहाँलाई चिनेको रहेनछौँ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुहुनेछ। त्यो बुझेर उहाँले विश्वास गर्दै गर्दाखेरिमा चाहिँ हाम्रो परमप्रभु परमेश्वर चाहिँ खुसी हुनुहुनेछ। यो जिम्मेवारी चाहिँ तपाईँ र हामीलाई प्रत्येक विश्वासीलाई दिनुभएको छ। तर तपाईँ र हामी नि कति कुरा चाहिँ यी परमेश्वरको काम गर्न र परमेश्वरले दिनुभएको जिम्मेवारीलाई वहन गर्नदेखि चाहिँ हामी टर्किरहेका छौँ, भागिरहेका छौँ। हुनसक्छ हामी सुसमाचार सुनाउँदैन र, तर परमेश्वरले दिनुभएको नियम कानुन अनुसार तपाईँ र म जिरहेको छैनौँ भने नि, योना जसरी भागेर आफ्नो जीवनमा डुङ्गामा जाँदाखेरिमा आँधीबेरीले चाहिँ उहाँको जीवनमा चाहिँ समस्या ल्याइरहेका थिए भने माछाको पेटमा जाँदामा उहाँको निम्ति यति दुःख कष्ट गाह्रो थियो। अनि त्यसरी नै तपाईँ र हामीले बुझ्नुपर्छ कि आज यस घडीमा तपाईँ र मैले हाम्रो प्रभुको जन भएर परमेश्वरले आशिष दिनुहुन्छ, उहाँ चाहिँ प्रेम गर्नुहुने प्रेमिलो परमेश्वर हुनुहुन्छ भनेर वचन पढिरहेका छौँ। हाम्रो अगुवा पास्टरद्वारा हामी सिकिरहेका छौँ र पनि हाम्रो जीवनमा दुःख कष्ट समस्या आइरहेको छ भने नि हामी परमेश्वरको वचनदेखि चाहिँ तपाईँ र म भागिरहेका हुन्छौँ क्या। त्यही भएको कारणले परमेश्वरले तपाईँ र हाम्रो जीवनमा पनि योनालाई जसरी दुःख कष्टमा पार्नुभयो, तपाईँ र हामीलाई पनि त्यही दुःख कष्टद्वारा चाहिँ लैजाँदै हुनुहुन्छ। अब निर्णय गर्ने कुरा चाहिँ तपाईँ र हाम्रो निर्णय हो। प्रभुलाई भन्नुपर्छ, पहिलो त हामी हाम्रो जीवनको जियाई परमेश्वरको वचनको आधारित कस्तो छ हामी आफैलाई थाहा हुन्छ। यदि गलत तरिकामा हिँडिरहेका छौँ भने हामीलाई थाहा गर्नुपर्छ, मैले चाहिँ मेरो जीवन चाहिँ खराब तरिकाले जिएको कारणले, वचन अनुसार नजिएको कारणले मेरो जीवनमा समस्या आएको रहेछ र आफ्नो कमजोरीलाई थाहा गर्ने, त्यसबाट चाहिँ फेरि पनि परमेश्वरको वचनतिर फर्कनु पर्ने हुन्छ। यसरी फर्क्यौँ भने तब फेरि पनि परमप्रभु परमेश्वरले हाम्रो जीवनबाट आफ्नो कार्य सुरु गर्न चाहनुहुन्छ। अब प्रिय मित्रहरू हो, यी खण्डबाट सिक्नुपर्ने चाहिँ कुरा चाहिँ यही हो। तपाईँहरू कतिले यो वचन सुन्दै हुनुहुन्छ, तपाईँको जीवनको अवस्था कस्तो छ? कतै तपाईँ दुःख कष्ट समस्यामा त परिरहनु भएको छैन? यदि परिरहनु भएको छ भने तपाईँ पक्कै पनि परमेश्वरको वचनदेखि भाग्दै हुनुहुन्छ। परमेश्वरको वचन मुताबिक तपाईँ जिरहनु भएको छैन। त्यही भएको कारणले, परमेश्वरबाट भागेको कारणले तपाईँको जीवनमा समस्या आइरहेको छ। तपाईँ कहाँ चुक्नु भएको छ, कुन ठाउँमा चुक्नु भएको छ, तपाईँले आफैलाई जाँच्नुहोस्। यदि हुन्न तपाईँले यो थाहा नहुनु सक्छ कि कहाँ चुकेको छु, त्यो थाहा छैन भने तपाईँले परमेश्वरको वचन बाइबलै पढ्नु भएको छैन। तपाईँ बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वर बातचित गर्नुहुने परमेश्वर, हामीले सिकाउनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको कमी कमजोरी परमेश्वरले देखाउनुहुनेछ। त्यो परिस्थिति, त्यो मार्गबाट फर्केर परमेश्वरमा आएर हामी सही तरिकाले जिउँछौँ भने परमेश्वरले हामीलाई कहिले पनि त्यस्तो परिस्थिति अवस्थाबाट हामी हाम्रो जीवन गुज्रेको चाहनुहुन्न। र अवश्य नै हामी दुःख कष्टबाट नै हरेक कुरा त ज्ञानको कुरा, बुद्धिको कुरा त सिकाउनु चाहनुहुन्छ र पनि हामीले सहनै नसक्ने कुरा चाहिँ उहाँले ल्याउनु चाहनुहुन्न। मेरो प्रिय मित्रहरू, तपाईँहरूले यसरी यो बाइबल खण्डबाट बुझ्नुपर्ने हुन्छ। यो वचनलाई मैले तपाईँहरू समक्ष चाहिँ मैले तपाईँ समक्ष मैले चाहिँ बोल्दै गर्दाखेरिमा यो कुनै पनि मनोगणन्य कुरा होइन, यो वास्तविक मेरो जीवनको अनुभूति हो। मैले मेरो जीवनमा अनुभूति गरेको परमेश्वरकोले के गर्नु चाहन्छ, के गर्नुहुन्छ भन्ने बारेमा योनाको जीवनमा मात्र होइन, मेरो जीवनमा पनि मैले भोगेको कुरा चाहिँ तपाईँहरू समक्ष सेयर गरिरहेको छु। अब मैले मेरो जीवनको बारेमा घटेको घटनाको बारेमा र म पनि एक समय परमेश्वरदेखि भागेको बेलामा मेरो जीवनमा त्यस्तै परिस्थिति अवस्था आएका थिए। ती कुरालाई तपाईँहरू समक्ष मेरो जीवनको गवाही पनि म सेयर गर्न चाहेँ। आजभन्दा लगभग धेरै वर्ष अगाडि, लगभग 22 वर्ष अगाडितिरको कुरा हो। म एउटा सेवा गर्ने, सेवकाई गर्ने, म एउटा परमेश्वरको सेवक हुँ। म परमेश्वरको सेवा गर्दै थिएँ। त्यो समयमा अब मानिस त हो नि, संसारमा हुँदा सेवा गर्दै गर्दाखेरिमा हरेक आर्थिकको खाँचो हुने, त्यही भएको कारणले मैले चाहिँ परमेश्वरमा प्रार्थना नगरिकन यो निर्णय गरेँ क्या। अनि सेवा गर्दै गर्दा कहिले पैसा नहुने, अब छोराछोरी छन्, बच्चाहरू छन्, यिनीहरूले के गर्ने कसो गर्ने, यो कुराले चाहिँ मेरो हृदयले चाहिँ पिरोलिरहेको थिएँ। त्यही भएको कारणले मैले यो निर्णय गरेँ, अब म सेवकाई छोड्नेछु। छोडेर म विदेशतिर 1-2 वर्ष, 3-4 वर्ष गएर काम गर्नेछु। अलिक पैसा कमाएपछि अनि आउनेछु। आइसकेपछि यहाँ केही काम गर्न पैसा कमाएपछि केही काम पनि गरिन्छ, अनि त्यसपछि फेरि पनि सेवा सुरु गर्नु पर्यो भनेर यो आफैले विचार गरेँ। परमेश्वर मैले कहिले पनि प्रार्थना गरिनँ के निर्णय गरेको अनुसार म विदेशतिर लागेँ। अनि विदेश गइसकेपछि चाहिँ मानिसले त विदेश गएपछि पैसा कमाउँछ, तर मेरो जीवनमा त्यस्तो भएको थिएन। नेपालमा हुँदा नै मैले चाहिँ त्यो बेलाको समयमा 18,000 जस्तो मैले मेरो तलब थियो। विदेश गइसकेपछि थाहा छ मेरो तलब कति थियो, 10,000 थियो। 10,000मा पनि खाँदाखेरिमा मैले बचाउने चाहिँ 6,000 मात्र थियो। यस्तो गाह्रो थियो। त्यो परिस्थितिले गर्दाखेरिमा मेरो जीवनमा विदेश गएको ऋण तिर्नलाई यति गाह्रो भयो। अब ऋण काटेर ब्याजमा काटेर गएको त्यो पैसा तिर्न नसकेर यति गाह्रो। अब काठमाडौँ सहरमा परिवारलाई राखेको त्यो 6,000ले उनीहरूलाई गाह्रै थियो, धौधौ गरिकन यताउता गरेर खाना त पुग्थ्यो। त्यही अवस्थामा चाहिँ मेरो जीवन गुज्रँदै गयो। अनि त्यही कारणले चाहिँ एकदमै धेरै ऋण पऱ्यो क्या। ऋण परिसकेपछि ऋणको कारणले बडो गाह्रो थियो। नेपाल आउनु मन लाग्थ्यो। नेपाल आएपछि त्यही ऋणले जिउ जिउ गरिहाल्ने, तिर्न सकेको छैन। अनि मनमा आफ्नो छोराछोरी श्रीमतीको याद आउने, मलाई एकदमै गाह्रो थियो। अनि गाह्रो भइसकेपछि म उपवास बसेर चाहिँ त्यसपछि चाहिँ परमेश्वरमा प्रार्थना गरेँ क्या, प्रभु मैले ठुलो गल्ती गरेँ, अब मलाई सहायता गर्नुहोस्। म अब यो पैसा खोज्दिनँ, यो ऋणबाट मलाई मुक्त गर्ने चाहिँ उपाय दिनुहोस्। म यो ऋणबाट मुक्त भएँ भने नि म एकदमै खोले खाएर पनि तपाईँको सेवा गर्न तयार छु भनेर प्रभुलाई मैले यसरी प्रार्थना गर्दै गर्दा साँच्ची नै प्रभु मसँग बोल्नुभयो, प्रेम तिमीले धैर्य गर, धैर्यको फल मिठो हुन्छ भनेर चाहिँ प्रभु 3 पटकसम्म मसँग बोल्नुभयो। त्यो कुराले मेरो मनमा शान्ति हुन्थ्यो। म अवश्य नै अब यो ऋणबाट चाहिँ म मुक्त हुनेछु, म छुटकारा पाउनेछु भनेर चाहिँ म यसरी विश्वास गरिरहन्थेँ। अनि त्यो हुँदै गर्दाखेरिमा मैले यसरी विचार गर्थेँ, विदेशमा बस्दाखेरिमा चाहिँ हरेक महिना चाहिँ मैले पाएको स्यालेरी चाहिँ घर पठाउनु पर्थ्यो। अनि यो एक्सचेन्जमा गएर पैसा पठाउँदै गर्दा चाहिँ गर्नु पर्थ्यो। अनि एक्सचेन्जमा गएर पैसा पठाउन चाहिँ 6-6 महिनामा चाहिँ एक्सचेन्जले चाहिँ लुटरिहाल्थ्यो क्या। त्यो बेला चाहिँ म दुबईमा थिएँ। दुबईमा चाहिँ एक्सचेन्जमा पैसा पठाउँदा 3जनालाई चाहिँ 6 महिनामा चाहिँ एकदमै पुरस्कार राखेका थिए। पहिलो पुरस्कार 1,50,000 ड्राम, दोस्रो 1 लाख ड्राम, तेस्रो चाहिँ 50,000 ड्राम। परमेश्वरसँग म यसरी नै मागेका थिएँ के, प्रभु मलाई 1,50,000 पनि चाहिँदैन, मलाई 1 लाख ड्राम चाहिँ त्यो लोटरी पऱ्यो भने सरकारले 4 भाग गरेर एक भाग सरकारको कर तिर्नुपर्छ, 3 भाग चाहिँ आफूले राख्नुपर्छ भन्ने त्यो सिस्टम, त्यो नियम थियो। त्यतिमा 1 लाखमा चाहिँ मैले 75,000 ड्राम चाहिँ मैले पाउँथेँ, 25,000 चाहिँ सरकारले राख्थ्यो। त्यो कुरा मलाई थाहा थियो। त्यति भयो भने ऋण तिर्न पनि पुग्छ, यताउता पनि भन्छ। मैले त्यही आशा गर्थेँ। परमेश्वरले मसँग बोल्नुभयो, धैर्य गर प्रेम, भनेर चाहिँ यसरी भन्नुभएको छ। त्यो विश्वासमा म एकदमै चलिरहेँ र परमेश्वरले अवश्य नै दिनुहुन्छ, म यहाँबाट छुटकारा पाउनेछु भनेर चाहिँ म यसरी भन्थेँ, विश्वास गर्थेँ। अनि 6 महिना बित्यो, त्यो लोटरी मेरोमा परेन। ठिकै छ, अर्को फेरि 6 महिना कुरेँ, 6 महिना पनि फेरि परेन, अर्को 6 महिना पनि बित्यो, त्यसरी पनि लोटरी परेन। अनि त्यो कुराले गर्दाखेरिमा परमेश्वरसँग मैले झगडा गरेँ क्या, प्रभु परमेश्वर अब यो संसारमा कुनै पनि परमेश्वर छैन, यो झुटो बोल्ने परमेश्वर रहेछ, म विश्वासै गर्दिनँ भनेर परमेश्वरसँग म झगडा गरेँ। त्यो दिनदेखि मैले कुनै प्रार्थना पनि गरिनँ। अनि मेरो जीवनमा त्यो चिन्ता फिक्री समस्या गाह्रो थिएन। अनि त्यस्तै अवस्थामा अब मैले प्रार्थना बिना नै मेरो जीवन जिरहेँ। म एउटा नास्तिक जस्तै मेरो जीवन जिरहेका थिएँ। त्यही समयमा समय बित्दै जाँदाखेरिमा चाहिँ मलाई त्यो बेलामा एक समयमा म एकदमै बिमारी भएँ। अरू बेला बिमारी हुँदा ज्वरो आउँदाखेरिमा एउटा सिटामोल खाएपछि ठ्याक्कै हुने, त्यो समयमा मलाई एक हप्ता ज्वरो आयो। जुन जुलाई अगस्ततिरको कुरा हो। त्यो ज्वरो आउँदा मलाई साह्रै गाह्रो थियो। अनि कम्पनीको मेडिकलमा गएर औषधि ल्याएँ, त्यसले पनि निको भएन। अनि निको नभइसकेपछि अब एक हप्ता भइसक्यो, अनि झन् झन् साह्रो थियो। त्यो बेला चाहिँ कम्पनीको ठुलो मान्छेले कल गर्यो, अनि तिमी अझै निको भएको छैन? छैन। त्यसो भए तिमी आज तिम्रो त्यो कम्पनीको मेडिकलबाट तिम्रो रिपोर्ट लिएर आऊ, हामी ठुलो मेडिकल जानुपर्छ, चेकअप गर्नुपर्छ भनेर चाहिँ कम्पनीको ठुलो मान्छेले मलाई बोलायो। बोलाएपछि त्यो दिन ड्युटीमा थिएँ, क्याम्पमै थिएँ। क्याम्पको नजिकैमा चाहिँ हाम्रो कम्पनीको मेडिकल थियो। अनि बिहानको 9-10 बजेतिर रुमदेखि निस्केर म एक्लै हिँड्नै नसक्ने चाहिँ क्याम्पको मेडिकलतिर जाँदै थिएँ। त्यो बेलामा चाहिँ त्यहाँनिर चाहिँ त्यो म बसेको क्याम्पको छेउमा चाहिँ एउटा दुबईको अरबीहरूको चाहिँ च्यानघारी थियो। च्यानघारीको छेउमा चाहिँ एउटा निमको रुख थियो क्या, रुख थियो। त्यो रुखको छेउमा पुगेँ। अनि गर्मी थियो, त्यो पर्खालको छेउमा निमको रुखमा उभिएर मैले च्यानघारीतिर मैले आफ्नो आँखा उठाएर हेरेँ। त्यो दिन चाहिँ एकजना अरबी मरेको रहेछ। मैले यसो हेरेँ, अरबीको चाहिँ दाह संस्कार गरिरहेका थिए। यिनीहरू धनी हुन्छन् अनि कारहरू लिएर चाहिँ मालामी आएको रहेछ, अनि खनेर चाहिँ बक्समा ल्याएको रहेछ। त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ दाह संस्कार गर्ने काम भइरहेको थियो। त्यही बेलामा चाहिँ म त्यहाँ उभिएर हेरिराख्दाखेरिमा म निकै बेरसम्म त्यहाँ बसेछु। त्यो बेला चाहिँ मेरो हृदयभित्र हृदयपट्टि चाहिँ एउटा आत्माले मलाई प्रश्न गर्यो, हेर त्यो मान्छे के भएको भनेर चाहिँ मलाई प्रश्न गरिएको थियो। त्यो परमेश्वर हुनुहुन्थ्यो। अनि मैले यसरी भने, प्रश्न यस्तो थियो, त्यो मान्छे के भएको भन्ने। अनि त्यो बेला चाहिँ मेरो जवाब यस्तो थियो, मरेको भनेर चाहिँ मैले आत्माबाट नै मैले चाहिँ त्यो मान्छेलाई चाहिँ मेरो हृदयमा आएको कुराको चाहिँ जवाब दिँदै थिएँ। तर त्यो बेला मेरो मुखबाट पनि यस्तै आवाज आएको थियो। त्यहाँ मेरो हृदयमा चाहिँ त्यो मान्छे के भएको भन्ने चाहिँ यस्तो प्रश्न सोधिएको थियो। मेरो मुखबाट चाहिँ मरेको यस्तो आवाज आयो। मेरो कानले सुने, औ म के भन्दैछु भनेर म छक्क परेँ। अनि त्यसपछिबाट फेरि पनि एकछिन त्यहीँ बसेँ। एकछिनमा फेरि पनि त्यही आवाज मेरो हृदयमा आयो, अब त्यो मान्छे कहाँ जान्छ भनेर चाहिँ यसरी प्रश्न आयो। फेरि पनि मेरो मुखबाट त्यस्तै आएछ। कस्तो जवाब थियो थाहा छ? मेरो जवाब यस्तो, नरक भन्ने मेरो जवाब आयो। त्यो बेला पनि मनमा मैले बोलिनँ, मुखबाटै बोलेको मलाई थाहा छ। नरक भन्दाखेरि मेरो कानले सुन। फेरि पनि म एकदमै हस्केँ, होइन मनमा पो बोलेको, कसरी मुखबाट आयो भन्ने जस्तो मलाई लाग्यो। अनि एकछिन अनि हेरिरहेँ। हेरिरहँदाखेरि मलाई 1-2 मिनटपछि फेरि पनि अर्को प्रश्न आयो, यदि तँ अहिले नै मरिस् भने तँ कहाँ जान्छस् भनेर यो प्रश्न म कहाँ फेरि आयो। त्यो बेला अघिसम्म त्यो मान्छे के भएको भन्दा मरेको कहाँ जान्छ भने नरक जान्छ भन्ने मेरो फटाफट उत्तर आएका थिए भने त्यो बेला चाहिँ यदि तँ मरिस् भने कहाँ जान्छ भन्ने प्रश्न आउँदै गर्दा त म भित्र कुनै पनि उत्तर थिएन, किनकि म परमेश्वरलाई विश्वास गर्ने मान्छे, बाइबल पढ्ने मान्छे। अनि अब 1-1.5 वर्ष भयो मैले प्रभुसँग मेरो सम्बन्ध छैन, अनि परमेश्वरसँग म झगडा गरेको मान्छे, परमेश्वरदेखि पुरै भागेको मान्छे, घरदेखि त भागेँ भागेँ, अनि भागेर त्यो समस्या गरिरहेछ, त्यहाँदेखि पनि म भागेको मान्छे। त्यो बेला चाहिँ परमेश्वरको प्रश्न यो आएपछि मेरो उत्तर थिएन। म नरक जान्छु भन्ने मैले भन्नै सकिरहेको थिएन। त्यो बेला म मरेँ भने नरकमै जानुपर्ने थियो, मलाई थाहा थियो, नरकमै पुग्छु भन्ने कुरा थाहा थियो। त्योभन्दा अगाडितिर पनि मेरो जीवनको दुःख कष्ट समस्याले गर्दा कतिपटक म आफै पनि सुसाइड गर्न चाहन्थेँ, क्या मर्न चाहन्थेँ, तर म मर्न सक्दिनँ थिएँ। मैले यसरी भन्थेँ, कुनै दुर्घटना भएर चाहिँ मलाई थाहा नभइकन चाहिँ म मरे पनि हुन्थ्यो। म मरेँ भने नि मेरो चाहिँ त्यो कम्पनीमा चाहिँ इन्सुरेन्स अरू आउँथ्यो, त्यसले चाहिँ घरमा राम्रै हुन्छ भन्ने यस्तो सोच मैले गर्थेँ। म आफैले पनि आफैले मार्न चाहिँ सक्दिनथेँ, दुर्घटना भएर चाहिँ मरेँ भने पनि राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। अनि तर त्यसरी पनि भएन। त्यो दिन परमेश्वरले यदि तँ मरिस् भने कहाँ जानेछस् भन्दाखेरिमा म भित्र जवाब थिएन, म नरक जान चाहने। त्यो भित्र मलाई एकदमै रुनु मन लाग्यो। हृदयदेखि भक्कन फुटेर भने, प्रभु म त अहिले मरेँ भने नरक जाँदो रहेछ, नरक पुग्दो रहेछ प्रभु, म त नरक पुग्दिनँ। अहिले बोल्नुहुने प्रभु तपाईँ हुनुहुन्छ, मलाई कसरी सम्भव छ, मलाई बचाउनु, सम्पूर्ण मेरो पापहरू आजदेखि त्याग्नेछु, तपाईँ परमेश्वर हुनुहुन्छ। अबदेखि उसु यी मेरो ऋण, यी मेरो हृदय म तपाईँलाई दिन्छु। अबदेखि मेरो जीवनमा मैले पैसा कमाएर चाहिँ गर्न खोजेको मेरो इच्छा चाहना सम्पूर्ण म मारिदिन्छु। तपाईँले जहाँ लानुहुन्छ, जस्तो तरिकाले मलाई प्रयोग गर्न चाहनुहुन्छ, त्यो काम गर्न म एकदमै राजी र तयार छु प्रभु, मलाई अब चाहिँ मलाई सहायता गर्नुहोस् भनेर म पूर्ण रूपले त्यो दिन परमेश्वरलाई मेरो समस्याको साथमा म आफैले समर्पण गरेँ। म यति साह्रो रुएँ, रुँदै थिएँ। त्यो बेला आँखा चिम गरेर रुँदै गर्दाखेरिमा मान्छेलाई पनि देखिनँ, त्यो रुखकोमा म डाको छोडेर रुइरहेका थिएँ। त्यो बेला चाहिँ आँखा चिम गर्दाखेरिमा चाहिँ आँखा पनि खोलेको थिएन। एकजना मान्छे आएर मेरो यसरी मलाई अँगालो मार्नु भएको मात्रै फिलिङ भयो। त्यो अँगालो मार्दै गर्दा त्यसको मुटुको धड्कनले मेरो मुटुको धड्कनलाई छोएको मैले फिलिङ गरेँ। त्यो भित्र चाहिँ गर्मी बेलाकोमा चाहिँ 55-60 डिग्रीको गर्मीमा चाहिँ एसीमा बस्दाखेरि कस्तो आनन्द आउँछ, त्यस्तै मेरो जीवनमा चाहिँ एउटा शान्तिको अनुभूति मैले महसुस गरेँ। अनि प्रभुलाई भने, प्रभु म आउँ, अब बाँकी समयमा म तपाईँमा रहनेछु। मैले चोरेँ भने तपाईँकै बदनाम हुन्छ, म गरिब भएँ पनि तपाईँकै बदनाम हुन्छ। अब मेरो जीवन मेरो होइन, तपाईँको इच्छा अनुसार मलाई चलाउनुहोस्। मैले यसरी भने। अनि त्यो दिन पूर्ण रूपले मेरो जीवनलाई प्रभुमा सुम्पेँ। अनि फेरि पनि प्रार्थना सुरु गरेँ। त्यो दिनदेखि मेरो जीवनमा शान्ति, आनन्द, त्यो पिरहरू सबै प्रभुले लिनुभयो। हुँदै हुँदै बिस्तारै गर्दाखेरिमा मेरो जीवनमा त्यो ऋण परेकोहरू सबै मैले ऋण तिरेँ। त्यो ऋण पनि थोरै भए पो 25 लाख थियो, त्यति धेरै। अब जब मान्छेलाई ऋण परेपछि तिर्न नसकेपछि यतादेखि ल्याएर यता तिर्ने, यतादेखि घुमाउँदै घुमाउँदै ब्याज स्याज गर्दाखेरिमा अब फाइनेन्स व्यक्तिको गर्दाखेरिमा त्यति धेरै पछि मैले सबै ऋण तिर्दै गर्ने 25 लाख तिरेँ। त्यसपछिबाट सबै कुरामा परमेश्वरले मलाई आशिष दिनुभयो, मेरो सबै कामहरूमा आशिष दिनुभयो, मेरो सेलेरी पनि ज्यादा भयो, घरमा श्रीमतीको पनि कामहरू राम्रो भयो, छोराको पनि जागिर लाग्यो। हुँदै गर्दा प्रभुको प्रभुले हामीलाई त्यो ऋणबाट मुक्त गराइदिनु भयो। अनि म अहिले शान्ति छ म छु। परमेश्वरले त्यो परिस्थिति र त्यो अवस्थाबाट बाहिर ल्याउनु भएर अहिले मेरो जीवनमा एकदमै शान्ति छ। हुँदै गर्दाखेरिमा परमेश्वरलाई म सदा धन्यवाद दिन्छु र म अझ पनि भन्छु, परमेश्वरको वचनबाट सानो कुरा दाहिने देब्रे चाहिँ म गर्दिनँ भनेर भन्छु। अनि यसरी आफ्नो जीवनमा मैले अनुभव गरेको छु। अहिले म प्रभुको सेवा गर्दैछु। सेवा गर्दै गर्दाखेरिमा चाहिँ मैले यो कुरा भोगेको छु। मेरो जीवनमा खाना लाउन बस्नको खाँचो छैन। मेरो जीवनमा अब मैले चाहेको कुराहरू त मान्छे परमेश्वरको डिमान्ड गर्यो भने त त्यो त असम्भव छ, तर मेरो आवश्यक सबै कुरा ठिक छ। यतिमै प्रभुलाई धन्यवाद होस् र बाँकी जीवन प्रभुले मेरो जीवनको बारेमा जान्नुहुन्छ। मैले गर्नुपर्ने उहाँको काम हो। मेन कुरा चाहिँ म के गर्छु भन्दाखेरिमा परमेश्वरको वचन आधारित जिउन मलाई मनपर्छ, दायाँ बायाँ गर्नु मन लाग्दैन। परमेश्वरको वचन विरुद्ध जीवन जिउन म चाहन्न। अनि कोही व्यक्तिले परमेश्वरको बारेमा यदि जान्न चाहन्छ भने म एकदमै मिलाएर एकदमै प्रेम साथ सिकाउन चाहन्छु। जबरजस्ती म कसैलाई सिकाउँदिनँ। जबरजस्ती सिकाउँदै गर्दाखेरिमा त्यो मानिससँग चाहिँ हाम्रो वाद विवाद चल्छ, झगडा पनि पर्न सक्छ। अनि त्यही भएको कारणले म एकदमै अरूलाई प्रेम साथ अनि आफ्नो जीवनमा चाहिँ एकदमै आज्ञा पालन गरेर चाहिँ म सिकाउन चाहन्छु। परमेश्वरलाई यसरी नै मलाई प्रयोग गर्नुहोस् भनेर चाहिँ मैले भन्छु। यसरी परमेश्वरबाट भाग्दा चाहिँ हाम्रो जीवनमा यस्तो समस्याहरू आउँछ। परमेश्वरदेखि तपाईँ र म कहिले पनि भाग्नु हुँदैन है प्रिय मित्रहरू। तपाईँहरू पनि यदि यसरी नै भाग्नु भएको छ भने नि आफ्नो सम्पूर्ण दुःख कष्ट समस्यालाई परमेश्वरमा समर्पण गर्नुहोस्। अनि त्यसपछिबाट तपाईँको जीवनको अवस्था बिस्तारै बिस्तारै परमेश्वरले त्यो परिस्थितिबाट बाहिर ल्याउनुहुन्छ। मेरो जीवनमा पनि त्यो पश्चाताप गरे बापत परमेश्वरलाई मेरो जीवन दिएको लगभग 4, 5, 6 वर्ष जतिमा चाहिँ म त्यो परिस्थितिबाट बाहिर आएँ। अनि प्रभुको काम गर्ने शैली एकदमै बिस्तारै गर्नुहुन्छ। अनि हामी यी कुराबाट परमेश्वरले तपाईँ र हामीलाई सिकाउनु पनि चाहनुहुन्छ। मैले चाहिँ यसरी सिकेको छु। आज यी कुरा सेयर गर्दै गर्दाखेरिमा तपाईँहरू सम्पूर्ण मेरो प्रिय मित्रहरू, तपाईँको जीवनको अवस्था पनि यदि यस्तै छ भने नि आफ्नो जीवन प्रभुलाई दिनुहोस्। जसले तपाईँलाई बनाउनुहुन्छ उहाँले मात्रै तपाईँको समस्या जो छ त्योबाट बाहिर ल्याउन सक्नुहुन्छ। उहाँले ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, समझ शक्ति दिनुहुन्छ, तागत दिनुहुन्छ र इमान्दारिता दिनुहुन्छ। यो गरिसके, इमान्दारितामा काम गरिसके हामी कमाउन सक्छौँ, मान्छेमा विश्वास जित्न सक्छौँ, भरोसा जित्न सक्छौँ। यसरी हुँदै गर्दाखेरि हाम्रो जीवनमा चाहिँ उन्नति मिल्छ, सफलता मिल्छ। परमेश्वरले यसरी नै तपाईँ र हामीलाई वृद्धि गराउन चाहनु भएको। तर यो त शारीरिक कुरा मात्र, परमेश्वरसँगको उन्नति चाहिँ पहिला तपाईँ र हाम्रो आत्मिकमा हुनुपर्छ। हाम्रो शरीर त एक दिन बितेर जाने कुरा हो, हाम्रो आत्मा त परमेश्वरमा अनन्तसँग रहने कुरा हो। त्यही भएको कारणले तपाईँ र हामीले चाहिँ हाम्रो जीवनको उन्नति चाहिँ आत्मिक उन्नति चाहिँ गर्नु चाहनु पर्दछ। जब हाम्रो आत्मिक उन्नति हुन्छ नि, सबै कुराको हाम्रो शारीरिक, भौतिक, आर्थिकको पनि उन्नति हुनेछ। यो मैले पाएको छु, जुन कुरा तपाईँहरू समक्ष यो सेयर गर्ने मौका पाउँदा म साँच्ची नै प्रभुलाई धन्यवाद दिन्छु। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गरेर यो वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। आउनुहोस्, हाम्रो शिर झुकाउनेछौँ र प्रार्थना गर्नेछौँ। प्रभु, म साँच्ची नै तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, योनाको जीवनबाट र मेरो आफ्नो वास्तविक जीवनबाट जुन कुराहरू तपाईँले मेरो जीवनमा गर्नुभयो, यी कुराहरू आज सेयर गरिरहेको छु। म जस्तै यो संसारमा धेरै मानिसहरू चाहिँ परमेश्वरको बारेमा नजानेर नबुझेर भागेको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको हृदयलाई चाहिँ परिवर्तन गर्नुहुने, तपाईँ को हुनुहुन्छ भने प्रकट गराउनु सार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। यही घडी जो जति खाँचो अभावमा छ, उहाँहरूको जीवनमा पनि प्रभु तपाईँ हुनुहोस्, ताकि उहाँहरू त्यो अवस्था परिस्थितिबाट बाहिर आउन सक्नुभएको छ। प्रभु, यो घोषणा गर्दछु प्रभु, जसले तपाईँमाथि विश्वास गर्छ, भरोसा गर्छ, त्यो मान्छे अवश्य नै बाहिर आउनेछ र आइसकेका छन् प्रभु। धन्यवाद प्रभु, तपाईँको वचन सत्य छ, व्यर्थैको छैन प्रभु। यी सबै दुष्टका बन्धन, अन्धकारका शक्तिहरूलाई येशूको रगतमा, येशूको नाममा बहिष्कार गर्दै यी श्रापित कुरा मानिसको जीवनमा चाहिँ यी चाहिँ दुःख कष्ट पाउनु यो श्रापित कुरा, यो श्रापित चाहिँ अनाज्ञाकारिता कुरा हो। यो कुरालाई म येशूको नाउँमा, येशूको रगतमा अहिले नै म कट अफ गर्दछु, कट अफ गर्दछु येशूको नाउँमा। प्रभु, तपाईँले हामी सबैलाई तपाईँको अनुग्रह, कृपा, प्रेम दिनुभएको छ। अझै पनि सुरक्षा छ डोर्याउनुहोस् भन्ने सबै बिन्ती प्रार्थना आशिष माग्छु येशूको नाममा, आमेन। हुन्छ, जय मसीह। यहाँहरूलाई फेरि पनि पछि फेरि पनि तपाईँहरूको समक्ष अरू कुरा पनि ल्याउने कोसिस गर्दैछु। धन्यवाद।